हाम्रो भुक्तान यहीँ कम्पनी।
हामी अनि आज हामी गैरे प्लास्टिक इन्डस्ट्रीमा आइपुगेका छौँ, यति बेला कोहलपुर बाँके जिल्लामा। र हामी यो कम्पनीभित्र छिर्दै गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ भेट्यौँ, भित्र हामीले क्यामेरामा कैद पनि गरेका छौँ र केही कुरा सोध्न मन लागेर म उहाँलाई सोध्दैछु। नमस्कार, हजुरको परिचय सुनाइदिनु न एकचोटि हाम्रो दर्शकहरूलाई।
नमस्कार, मेरो नाम गङ्गा बास्तोला। यसको के भन्ने
प्रोप्राइटर,
प्रोपराइटर।
यो कम्पनीको मालिक हजुर। के छ, कहिलेदेखि सुरु गर्नुभयो यो प्लास्टिक?
75बाट, 2075 सालबाट
2075 सालदेखि अहिलेसम्म सञ्चालनमा छ।
सञ्चालन छ।
यो प्लास्टिक कारखाना यो कोहलपुरमा कति ठाउँमा छ यो?
दुई ठाउँमा छ,
भनेको यहीँ बाँकेमै छ कि अर्को ठाउँ?
बाँकेमा छ, पिपिलीतिर छ एउटा, एउटा
ए, अनि यो उत्पादन तपाईँहरूको सेलिङ जुन बिक्री वितरण कहाँ कुन कुन क्षेत्रसम्म गर्नु भएको छ?
नेपालगञ्ज,
हजुर,
दाङ, सुर्खेत, कैलाली,
भनेपछि यो भेगलाई यता मात्रै गर्नुभएको
यो पश्चिम भेग, राप्ती पश्चिम, राप्ती सबै यो राप्ती पश्चिम पुरै नेपाल।
छ। भनेपछि काठमाडौँतिर यो माल गएको छैन अहिले?
काठमाडौँतिर जाँदैन, यो कहिले कता अक्कल झुक्कल कहिले कता त झापा पनि पुगिहाल्छ, तर कन्टिन्यू रेगुलर जाँदैन।
ए, अनि के छ यो कच्चा पदार्थहरू कहाँबाट ल्याउने गर्नु भएको छ?
इन्डियाबाट
इन्डिया कुन ठाउँदेखि?
पुना
ए, इन्डियाबाट कच्चा पदार्थ ल्याएर माल मेटेरियल चाहिँ तयारी चाहिँ यहाँ गर्नुहुन्छ।
प्लास्टिक गार्मेन्ट बुझ्नु नि यसलाई,
यो गार्मेन्ट हो भनौँ न। अब यहाँ चाहिँ हामीले हेऱ्यौँ प्लास्टिकको बोरा पनि बन्दो रहेछ होइन, अनि त्यसपछि गएर त्रिपाल पनि।
प्लास्टिक गार्मेन्ट
अनि साँच्ची अब यो त्रिपाल छ नि जुन, यो कसरी छ त्रिपालको चाहिँ स्क्वायर फिटमा हुन्छ कि कस्तो हुन्छ व्यापार?
स्क्वायर फिटमा हुन्छ। यो बजारबाट जाँदाखेरि वेटमा जान्छ,
ए, वेट गरेर जाने हो?
वेट गरेर जान्छ।
तपाईँहरूले चाहिँ स्क्वायर फिटमा दिने कि?
होइन, त्यो दोकानहरूले चाहिँ स्क्वायर फिटको हिसाबले त्यो हिसाब गरेर गर्छ। हाम्रो बिल कटिङ सबै वेटमा आउँछ, वेटमा आउँछ, वेटमै जान्छ,
ए, जोखेर दिने हो।
वेटमै जान्छ।
ए, अनि के छ यो व्यवसायले तपाईँलाई कतिको मतलब हुन्छ नि सन्तुष्ट, एउटा आफ्नो पनि आत्मसन्तुष्ट?
हाम्रो कारोबार सन्तुष्ट छ, ठिक छ, सन्तुष्ट छ।
कतिजना कर्मचारी पाल्नुभएको छ अहिले?
अहिले 10जना।
10जना कर्मचारी। यो 10जना कर्मचारीलाई दिएर आफूलाई पनि राम्रो इन्कम गर्नु भएको छ।
इन्कमै त त्यस्तो होइन, तर गुजारा चले।
गुजारा भन्दा
कोहलपुरमा राम्रै लाइफ स्टाइल छ,
जस्तो तपाईँ जस्तै कोही व्यवसाय गर्ने चाहनुहुन्छ होइन, कसैलाई रहर पनि होला म पनि एउटा प्लास्टिकको यस्तै खालको तपाईँ जस्तै केही गरौँ भन्ने चाहना भएको मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हुन्छ, लगनशील भएर लाग्नुहोस्, हुन्छ, गर्दा हुन्छ। लगनशील चाहिँ हुनु पऱ्यो, चुहावट रोक्नु पऱ्यो।
हजुर। अनि अब यो तपाईँहरूको काममा हुन्छ नि कहिलेकाहीँ अब सरकार पक्षबाट पनि यस्तो भइदिए हुन्थ्यो, अझ मेरो कम्पनीमा अझ यस्तो बनाउँथ्यो भन्ने केही सोच छ कि तपाईँको?
सरकारबाट त हामीले सरकारको नियमित जे हो त्यो गरिरहेछौँ, उसले आशा पनि गरेको छैनौँ होइन। ऊ सरकारबाट हामीलाई समस्या पनि छैन,
भनेपछि नेपाल सरकारबाट तपाईँहरूलाई त्यो समस्या छैन।
समस्या छैन।
अनि तपाईँले पनि यो काम त गर्नुभयो होला, कति समय गर्नुभयो तपाईँले?
म मैले यहाँ कन्टिन्यू काम नै गर्ने भनेर गरेको होइन, कहिलेकाहीँ आएको बेलामा चाहिँ आवश्यकता अनुसारको सहयोग स्वरूप चाहिँ गरे हो।
अनि तपाईँलाई धेरै कुरा थाहा रहेछ, अघि मैले सोधेँ होइन मेसिनहरूका बारेमा पनि, यो फलाना मेसिन त्यो फलाना मेसिन भन्नुभयो, त्यही भएर होइन एउटा
म यहीँको स्थानीय बासिन्दा भएको हुनाले, म त नजिकै भएको हुनाले पनि आउने जाने क्रम चाहिँ हो। म कर्मचारी हो।
तपाईँ स्थानीय बासिन्दा कि यो कम्पनीसँग रिलेटेड केही हो तपाईँको?
म त अब यहीँको नजिकैको स्थानीय बासिन्दा हो। कम्पनीसँग चाहिँ अब आउने जाने सहकार्य राम्रो भएको हुनाले मेरो उपस्थिति यहाँ चाहिँ धेरै नै देखिएको हुनसक्छ।
ल ठिक छ। अब त्यही हो, अब यहाँ चाहिँ बन्ने भनेको तपाईँको बोरा, जुटको बोरा, के अरे
अब उद्यमशील
जुटको होइन, प्लास्टिकको बोरा, त्रिपाल, विभिन्न प्रकारका
प्लास्टिकको बोरा अनि त्रिपाल।
विभिन्न प्रकारका तिरपालहरू
त्रिपालहरू र
त्रिपाल कस्तोको प्रकार कस्तो हुन्छ त्रिपालको?
यो एकदम कमजोर अनि मिडियम अनि एकदम बलियो भन्ने हुन्छ क्या।
त्यो मतलब क्याटेगोरी छुट्टै छुट्टै।
चेक, कालो र रातो।
कालो राम्रो कि रातो राम्रो?
कालो राम्रो, महँगो पर्छ कालो राम्रो।
ए, त्रिपालमा महँगो कालो। अहिले बजारमा जहाँसुकै रातो त्रिपाल चाहिँ बेसी छ नि।
अहिले बेसी छ, तर
त्यो नर्मल परिवारको लागि अन्तिम उपभोक्तासम्म पुग्ने हो। जति व्यापारीले लगे पनि त्यो पुग्ने भनेको अन्तिम उपभोक्ताकोमा हो। अन्तिम उपभोक्ताकोमा खास गरिकन हाई मूल्यको भन्दा नर्मल मूल्यकै बढी भन्छ। हाई मूल्यको चाहिँ अलि गाडी लाइनहरूमा प्रायः ढुवानी कर्ताहरूको ठाउँमा
योभन्दा हामीलाई कच्चा पदार्थ जसले दिन्छ नि त्यसको उद्योग कसैले खोल्न सक्यो भनेदेखि त्यसको भविष्य चाहिँ राम्रो छ। इन्डिया धाइरहनु पर्दैन।
लगभग यो उद्योग यतिको उद्योग खोल्नलाई कति जति लगानी चाहिँ लाग्दो रहेछ त?
इन्डिया आइरहेको
उद्योग खोल्दा त लगभग 2 करोड रुपियाँ जति लाग्छ।
हजुर,
त्यो बजारमा जान्छ, यसको बजारमा छिरालिएको हुन्छ, त्यो गर्दा त त्यो सीमा नै हुन्न।
होइन मैले भन्नु खोजेको बजारको होइन, जो सपोज मान्नुहोस् एकजना एबिसिडी कोही रामबहादुरले चाह्यो यो कारखाना खोल्न, बाँकेमा होइन बर्दियामा खोल्ला
खोल्न चाह्यो भने जमिन छोडेर 2 करोडभन्दा माथि माथि नै लाग्छ।
भनेपछि स्टार्टिङ नै त्यतिबाट सुरु भयो।
ल सुरु गर्नुपर्छ।
त्यति नै
भनेपछि 2 करोड लिएर काम गर्यो भने
तर अर्को सम्भावना यो हुन्छ, यो कच्चा पदार्थ यहाँ पाउने भयो यदि र हामीले पाएको 1 कुइन्टल 2 कुइन्टल जति चाहियो त्यति लिन पाउने हो भने त्यति लगानी लाग्दैन फेरि।
ए तर
यो टाढाबाट मगाउनु पर्ने भएको हो।
टाढाबाट ल्याएको हुनाले अब कोटा फुल गरेर आउन पनि धेरै झन्झटिलो। त्यसको चाहिँ अब के भन्ने एउटा भनौँ न झन्झटिलो चाहिँ यसको प्रोसेस झन्झटिलो
प्रोसेस लामो छ।
प्रोसेस लामो हुन्छ, थोरै ल्याउँदाखेरि खर्च बढी आउँछ।
प्रोसेस भएको हुनाले थोरै ल्याउँदाखेरि पनि उही झमेला, खर्च धेरै धेरै ल्याउन पनि झमेला उही, खर्च उही भएको हुनाले
अनि अनुदानमा काम गर्न सकिने छैन यो चाहिँ।
छैन अनुदानको हामीसित सरकार राख्दैन त्यो अनुदान, व्यापारीहरूसित हामीसितबाट लानेहरूले अनुदानमा दिने गर्ने के गर्ने गर्ला, हामीसँग आइपुग्दैन अनुदान होला,
त्यो राज्यसँगबाट केही
ए अनुदानवाला आइपुग्दैन।
आइपुग्दैन लगेर दिने वितरण गर्ने भन्ने। तर गएको वर्ष चाहिँ नि नगरपालिकाले लगेको थियो अलिकति, लगभग 60-70 हजारको लगेको थियो नगरपालिकाले,
ए हजुर हजुर।
त्यो उद्योगको लागि भनेर कहीँ कतै कनबाट राज्य निकायबाट अथवा गैर सरकारी अन्य कुनै संस्थाहरूबाट चाहिँ कम्पनीमा भनौँ न अब उद्यमशील कम्पनी भएको हुनाले
त्यति नै हो।
ए मैले भने उद्यमशील कम्पनीलाई सरकारले पनि राहत।
कार्यालयहरू हामीसित अब अनुदान दिने भनेको कार्यालयले हो, कार्यालयहरू हामीसित ठोकिँदैन, भ्याट बिल हुन्छ, भ्याट बिल हामी बिलहरू तायाँ बायाँ केही पनि गर्दैनौँ।
कुनै कोही केही पनि सम्पर्कमा छैन।
ए अब जाँदा जाँदै अन्त्यमा म तपाईँलाई एउटा प्रश्न गर्छु, जस्तो तपाईँले जुन कच्चा पदार्थको कुरा गर्नुभयो, त्यो कच्चा पदार्थलाई नेपालबाटै निर्माण गर्न चाहिँ के गर्नुपर्ने रहेछ त?
पुँजी ठुलो चाहियो,
कच्चा पदार्थ नेपालमै बन्न सक्छ?
ल्याएर बनाउन सक्यो, दाना ल्याएर तयार गर्न सक्यो भनेदेखि त बन्छ नि, बन्छ।
ए बनायो भने चाहिँ बन्छ।
तर हामी जतिको हैसियतको मान्छेले सक्दैनौँ, पुँजी ठुलो लाग्छ।
ल ओके, धन्यवाद। भनेपछि लगानी धेरै छ। हजुर ओके गाइज, हामी यति बेला गैरे प्लास्टिक इन्डस्ट्रीमा आज हामी भलाकुसारी गर्दै थियौँ। आज संजोगवश म यता आउँदै गर्दा यो कम्पनी देखेँ। कम्पनी देखेपछि भित्र के रहेछ कसो रहेछ भनेर भित्र छिरेँ। छिर्दाखेरि प्लास्टिकका अनेक कुराहरू बनिरहेको, जहाँ बोरा हामीले चाहिँ अब पूर्वतिर धोक्रो भन्छ होइन, हामी बोरा भन्छौँ होइन, त्यो धोक्रो भन्छ कि पूर्वतिर, त्यो पनि सबैले बुझ्दाखेरि त्यो हो होइन।
जसरी जुन भाषामा बुझे नि भयो।
बोरा र अनि प्लास्टिकको त्रिपाल बन्ने देखेँ। त्यसपछि मलाई सोध्न मन लाग्यो, मेरो मनमा लागेको कुरा सोधेँ उहाँसँग। धन्यवाद यति बेलासम्म हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरू पनि यस्तै यस्तै नयाँ नयाँ उद्योग गर्न चाहनुहुन्छ भने एउटा उद्योग बनाउनुहोस्, आफ्नो जीविकोपार्जन गर्नुहोस्। ओके, धन्यवाद।